गर्न चाहन्छु, स्वीकार्नुहोस् यहाँलाई आमा। वास्तवमा हामीले यो 2-3 चरणको प्रारम्भिक किसिमको सामान्य थोरै सहभागी बीच भएका छलफलहरूले आज सार्थकता पाउँदै हामी यो हलसम्म आइपुगेका छौँ। आज सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरूमा मैले के अवगत गराउन चाहन्छु भने यो लिखु तामाकोशी गाउँपालिकामा कृषि विकास रणनीति बनाउन किन आवश्यक छ र हामी किन यो अभियानमा छौँ भन्ने विषयमा हामीले 2-3 चरणमा केही हदसम्म छलफल गर्ने अवसर पाएका थियौँ। आदरणीय पालिका अध्यक्षज्यूलाई र शाखा प्रमुखज्यू लगायत सम्पूर्ण आर्थिक विकास शाखाका टिमलाई म हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। हामी अघि सन्तोष सरले भनिसक्नु भएको छ, 9 वर्षपछि हामी सुरुवात गर्दैछौँ। यसलाई हामीले अवसरकै रूपमा पनि लिनुपर्छ, किनकि धेरै पालिकाहरूमा आज पनि बनेका छैनन्। हामी अरूभन्दा अलि अगाडि नै हुन्छौँ जस्तो मलाई लागेको छ र लिखु तामाकोशी गाउँपालिका यो मानेमा अलि अगाडि नै पुग्छ भन्ने लागेको छ। र मैले ढिला नगरिकन पृष्ठभूमिलाई धेरै ढिलो नलम्ब्याइकन म विषयवस्तुमा प्रवेश गर्न चाहने अनुमति माग्छु, विषयवस्तुतर्फ प्रवेश हुन्छु भन्दै म अगाडि बढेँ। मैले एउटा सानो यहाँहरूलाई एउटा चित्र देखाउन चाहेँ। यो चित्रमा देखाइएको धरको एउटा ठाडो छ, अर्को तेर्सो छ। यो ठाडो र तेर्सो धर्कोमा कुन लामो होला? एकदम आफूलाई ट्याक्कै लागेको भन्नु होला है। यो ठाडो लामो देखिन्छ है, ठाडो लामो छ। ठाडो लामो भन्नेहरूले एकचोटि हात उठाइदिनु होला प्लिज, मैले आग्रह गरेँ।
ठाडै देखिरहेछ लामो।
अनि तेर्सो लामो छ भन्ने कोही हुनुहुन्छ?
तेर्सो लामो चाहिँ होइन, बराबर हो कि जस्तो लाग्यो।
बराबर भन्ने को को हुनुहुन्छ? दुईजना मात्रै हुनुभयो, दुईजना मात्रै हो, अरू बिचमा चाहिँ केही पनि होइन भन्ने हो।
कि ढर्कै देखिन
तिनटैमा नउठाउनेले केही पनि होइन भन्ने हो। अब मैले यो देखाउन चाहेको किन हो भने हामीले कहिलेकाहीँ जे देख्छौँ त्यो साँचो हुँदैन र जे साँचो हुन्छ त्यो देख्दैनौँ।
तल्लोपल्ट।
योजना निर्माणका क्रममा आज हामीलाई जे लागिरहेको छ त्यो भोलिको भविष्य नहुन सक्छ वा भोलिको भविष्य जे हो त्यो हामीले नदेखिरहेका हुन सक्छौँ। यो दुईटा धर्का बराबरी छ। मैले यो बराबर छ भनेको पत्याउनै भएन, एक ठाउँमा ट्रेनिङमा बराबर छ यो धर्का भनेको पत्याउनु भएन, गएर फिता रहेछ ल्याएर नापिहाल्नु, नापिसक्ने बित्तिकै ओहो है त्यस्तो पनि हुँदो रहेछ, हेर्दा त पुरै त्यो ठाडो चाहिँ लामो देखिन्छ भनेर भन्नुभएको थियो। यो बराबर छ। पालिका अध्यक्षज्यूले ल्याउनु भएको योजना अथवा धारणा चाहिँ नगरसभाका गाउँसभाका सबै सदस्यहरूमा सोही अनुसारको धारणा प्रवाह सम्प्रेषण भयो भने बल्ल हाम्रो विकासले सार्थकता पाउँछ। पालिका एउटा संस्थागत अपनत्व बोकेको चिज भएको हुनाले, संस्थागत ठाउँ भएको हुनाले कार्यपालिकाले डिसिजन गरेर बोकेर ल्याएको कुरा चाहिँ हरेक पालिकाका सदस्यहरूसम्म त्यो कुरा चाहिँ वास्तविक कुरा प्रवाह हुनपर्छ। अनि मात्रै हाम्रो बुझाइमा चाहिँ एकरूपता आउँछ र त्यो विकासले सार्थकता पाउँछ। भोलि विकासको मिसनमा चाहिँ सँगसँगै सबैजना हिँड्न सकिन्छ भन्ने कुरा मैले यहाँ राख्न चाहेँ। र यो घरको बराबरी छ, हेर्दा चाहिँ ठाडो लामो देखिन्छ। र यो हाम्रो आजको प्रस्तुतिलाई आर्थिक विकासको अवधारणामा लोकल इकोनोमिक डेभलपमेन्टको कन्सेप्टमा हामी प्रवेश गर्दै एलइडीको कन्सेप्टबाट प्रवेश गरेर हामी कृषि विकास रणनीतिको आवश्यकता, औचित्य र यो कस्तो तरिकाले बन्छ, हाम्रो स्वरूप के हो, हामी कहाँ जान खोजिरहेका छौँ अथवा हामीले हेर्न खोजेको सपना, हामीले देख्न खोजेको सपना चाहिँ लिखु तामाकोशी गाउँपालिकाको लागि कस्तो बन्न सक्छ भन्ने कुराको चाहिँ सबैजनाको ब्रेनलाई, दिमागलाई एकचोटि वार्मअप गरौँ, छलफल गरौँ, अन्तर्क्रिया गरौँ भन्ने हिसाबले हामी उपस्थित भएका छौँ। र मेरो अर्को प्रस्तुति सुरु हुनुभन्दा पहिला म लोकल इकोनोमिक डेभलपमेन्ट अर्थात् स्थानीय आर्थिक विकासको अवधारणालाई प्रश्न पार्दै आफ्ना प्रस्तुति राख्नुहुन म आदरणीय डाक्टर साहब, हाम्रो प्रति प्रकाश सर हुनुहुन्छ, उहाँलाई अनुरोध गर्दछु। सर।